नमस्कार। निर्माण भएको 5 दशकपछि काठमाडौं चक्रपथलाई पूर्ण 8 लेनमा विस्तार गरिँदैछ। 27 किलोमिटर लामो रिङ रोडमा 1.25 खर्ब रुपैयाँ खर्च गरेर विशेष संरचनासहित सडक फराकिलो बनाउने योजना अघि बढेको छ। चीन सरकारको सहयोगमा विक्रम सम्वत 2026 सालमा निर्माण सुरु भएको चक्रपथ 2034 सालदेखि पूर्ण रूपमा सञ्चालनमा आएको थियो। त्यसपछि विभिन्न समयमा यसको विस्तारको काम चल्दै आएको छ। पहिलो चरणमा कोटेश्वरदेखि कलङ्की खण्ड 8 लेनमा विस्तार भइसकेको छ। चिनी अनुदानमै 8 लेनमा सडक विस्तार भई 2075 सालमा नेपाललाई हस्तान्तरण गरिएको थियो। चक्रपथ फराकिलो भएसँगै विशेष संरचनाहरू पनि निर्माण भइरहेका छन्। पहिलो चरणको विस्तारमा विशेष संरचनाको रूपमा कलङ्की चोकमा अन्डरपास निर्माण गरिएको छ। दोस्रो चरणको विस्तारमा अन्डरपास, फ्लाइओभर र सुरुङ मार्गको योजना अघि सारिएको छ। काठमाडौँको रिङ रोडमा कस्ता पूर्वाधार बनाउने भन्ने विषयमा दात्री निकायले थुप्रै अध्ययन पनि गरेका छन्। जाइकाले सन् 2017मा तयार गरेको काठमाडौँ उपत्यकाको यातायात सम्बन्धी मास्टर प्लानले गौशाला, चाबेल, महाराजगञ्ज र बालाजु क्षेत्रमा फ्लाइओभर बनाउन प्रस्ताव गरेको थियो, तर यो प्लान कार्यान्वयन भएन। जाइकाले फेरि उपत्यकाकै यातायातको अर्को मास्टर प्लान बनाइरहेको छ। आजको एनपी रिपोर्टमा हामी 27 किलोमिटर रिङ रोडमध्ये कुन ठाउँमा कस्ता संरचना निर्माण हुँदैछन् भन्ने विषयमा विस्तृत रूपमा बताउनेछौँ। सुरु गरौँ निर्माण सुरु हुने चरणमा रहेको कलङ्की वसुन्धरा खण्डबाट। कलङ्कीको अन्डरपासबाट सुरु भएर वसुन्धरासम्म सडक विस्तार गर्ने योजना छ। कलङ्कीदेखि वसुन्धरा खण्डको कुल लम्बाइ 8.2 किलोमिटर रहेको छ। यो खण्डको सबैभन्दा आकर्षक संरचना रिङ रोडमा बन्ने दोस्रो फ्लाइओभर हो। माछापोखरी गङ्गबुमा फ्लाइओभर बन्ने पक्कापक्की जस्तै छ। चक्रपथ विस्तार गर्दा बढी भिडभाड हुने यो क्षेत्रमा फ्लाइओभर बनाएर सवारी व्यवस्थापन गर्ने योजना सरकारको छ। चक्रपथको पहिलो फ्लाइओभर ग्वारको चोकमा सञ्चालनमा आइसकेको छ। चिनिया सहयोगमा निर्माण अघि बढाउन थालिएको कलङ्कीदेखि वसुन्धरा खण्ड 8 लेनको बन्दैछ। नेपाल र चीनबीच अनुदानका लागि सन् 2018मा नै सम्झौता भइसकेको थियो। 2024मा दुई देशबीच आर्थिक सहायताका लागि समझदारी पत्र आदान प्रदान भएको थियो। यो खण्डमा 567.13 मिलियन आरएमबी अर्थात् करिब 12.5 अर्ब रुपियाँ खर्च हुने अनुमान छ। नेपाल र चीनबीचको सम्झौता अनुसार चीनले डिजाइन बनाएर सडक विभागबाट स्वीकृत गराउनुपर्छ। नेपालमा आयोजना व्यवस्थापनको काम 4C first highway consultant र सियाङ फाङजु इन्जिनियरिङ कन्सल्टेन्टले गरिरहेका छन्। काठमाडौँ उपत्यका सडक विस्तार योजना प्रमुख आशिका पोखरेलका अनुसार माछापोखरीमा पिल्लरसहितको भायडक्ट अर्थात् फ्लाइओभर निर्माण हुनेछ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू क्षेत्रमा भने सडक केही साँघुरो हुनेछ। यस क्षेत्रमा ऐतिहासिक सम्पदा नहटाई र हरियाली क्षेत्र नराखी सडक निर्माण हुनेछ। चिनियाहरू सडक विस्तारको लागि आउने यकिन मिति तय नभए पनि दसैँपछि काम सुरु हुने अपेक्षा गरिएको छ। प्रस्तावित डिजाइन अनुसार कलङ्कीदेखि वसुन्धरा खण्डको सडकमा ट्राफिक जाम बालाजु, माछापोखरी र गङ्गबु क्षेत्रमा बढी हुन्छ। बालाजु चोकमा ट्राफिक लाइटबाटै सवारी व्यवस्थापन गरिनेछ भने पुरानो गङ्गा हल नजिकबाट फ्लाइओभर सुरु भएर गङ्गबुको बिजी मल छेउ पुगेर टुङ्गिनेछ। प्रस्तावित डिजाइन अनुसार 2.75 मिटरको सडक फुटपाथ हुनेछ। 3.5 मिटरको 8 लेन सडक निर्माण हुनेछ। सडकको बीचमा 3 मिटरको मिडियन हुनेछ। सडकको डिजाइन स्पिड 50 किमी प्रति घण्टा हुने गरी गरिएको छ। यो खण्डमा पैदल यात्रुका लागि 4वटा आकाशे पुल निर्माण हुनेछन्। यसैगरी कलङ्की सुचटारको मनमती खोलामा 23 मिटरको नयाँ पुल निर्माण हुनेछ। सडकमा 13वटा कलभर्ट निर्माण हुनेछन्। चक्रपथ घुम्ने बसले यात्रु ओह्राल्न र चढाउनका लागि 11 ठाउँमा बस स्टप रहनेछन्। महाराजगञ्जमा अन्डरपास। वसुन्धरासम्म चिनिया अनुदानमा सडक विस्तार हुने निश्चित भए पनि महाराजगञ्ज चोकमा कस्तो संरचना बनाउने भन्ने स्पष्ट भएको छैन। जापानी सहयोग नियोग जाइकाले बनाइरहेको मास्टर प्लानले महाराजगञ्जमा अन्डरपास निर्माणको योजना अघि सारेको छ।
प्रस्तावित मास्टर प्लान अनुसार महाराजगञ्जको ट्राफिक व्यवस्थापनका लागि अन्डरपास बनाउनु पर्ने हुन्छ। यो अन्डरपास 4 लेनको प्रस्ताव गरिएको छ। पहिलो चरणमा निर्माण भएको कलङ्की चोकको अन्डरपास जस्तै यहाँ पनि बनाउने प्रस्ताव गरिएको छ। यो अन्डरपास 308 मिटर लम्बाइको हुनेछ। बीचमा अन्डरपास भए पनि चोकबाट दायाँ बायाँ जानको लागि सडक निर्माण हुनेछ। रिङ रोडको उत्तरी क्षेत्रको मुख्य चोक हो महाराजगञ्ज। यहाँ अन्डरपास बनाउन मुख्य समस्या जग्गा अधिग्रहण रहेको छ। पहुँच मार्ग बाहेक यसको निर्माणका लागि 5.1 अर्ब जापानी येन अर्थात् 4 अर्ब 86 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। महाराजगञ्जदेखि धोबीखोलासम्म काठमाडौँ डिभिजन कार्यालय आफैले सडक निर्माण गरिरहेको छ। पहिलो चरणमा महाराजगञ्जदेखि चक्रपथसम्म 8 लेन विस्तार गरी कालोपत्रे गरिसकेको छ। चक्रपथबाट धुमराई सुकेधारा हुँदै धोबीखोलासम्म ठेक्का आह्वान भइसकेको छ। सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटाका अनुसार नेपाली निर्माण व्यवसायले नै धोबीखोलासम्म सडक विस्तार गर्नेछन्। डिभिजन कार्यालयले टेन्डर आह्वान गरिसकेको छ।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन, NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
चाबेल गौशालामा दुईतले सुरुङ मार्ग। रिङरोडको चाबेल गौशालामा भूमिगत सुरुङ मार्गको प्रस्ताव गरिएको छ। यो क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत छ। त्यसकारण भूमिगत सडक मात्रै विकल्प देखिएको छ। अहिलेको 4 लेन सडकलाई जस्ताको त्यस्तै राख्ने र अर्को 4 लेनको भूमिगत सडक बनाउँदा ट्राफिक क्षमता धान्ने देखिएको छ। भूमिगत रूपमा निर्माण हुने सुरुङ दुई तलाको बनाउने प्रस्ताव गरेको छ। जाइकाको मास्टर प्लान अनुसार यसको निर्माणका लागि 68.5 अर्ब येन अर्थात् 65 अर्ब 23 करोड रुपियाँ लाग्ने अनुमान छ। गौशालादेखि तिनकुनेसम्म भने सडक फराकिलो बनाउने योजना रहेको छ। यो खण्डमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार पर्ने भएकाले ट्राफिक चाप बढ्दै जाने निश्चित छ। विमानस्थल प्रवेशद्वारमा डेडिकेटेड लेन बनाउनु पर्ने मास्टर प्लानमा उल्लेख छ। यो सडक विस्तार गर्नको लागि 6.1 अर्ब येन अर्थात् 5 अर्ब 81 करोड रुपियाँ लाग्ने अनुमान छ। यसमध्ये 5.4 अर्ब येन जग्गा मुआब्जा र घरको क्षतिपूर्ति दिनमा खर्च हुनेछ। यो खण्डमा 8 लेनको सडक हुनेछ र 2-2 मिटरको फुटपाथ निर्माण गरिनेछ। कोटेश्वरमा फ्लाइओभर र सुरुङ मार्ग। काठमाडौँको सबैभन्दा बढी ट्राफिक जाम हुने कोटेश्वरमा फ्लाइओभर र अन्डरपास निर्माणको योजना अघि बढेको छ। यसको लागि नेपालले जापानसँग आवश्यक पर्ने रकम ऋण लिने सम्झौता गरिसकेको छ। निर्वाचनका लागि बनेको अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालको उपस्थितिमा ऋण सम्झौता भएको थियो। जापानले कोटेश्वर चोक सुधार आयोजनाका लागि 34.59 अर्ब जापानी येन अर्थात् नेपाली रुपैयाँ करिब 33 अर्ब सहुलियत ऋण लगानी गर्ने सम्झौता भएको छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको सडक विभाग मार्फत योजना कार्यान्वयन हुनेछ। कोटेश्वरमा कस्तो संरचना बनाउने भन्ने इन्जिनियरिङ सर्वे रिपोर्ट तयार भइसकेको छ। विस्तृत डिजाइनपछि केही परिवर्तन हुन सक्ने सरकारी अधिकारीले बताएका छन्। जाइकाले अध्ययन गरेर प्रस्ताव गरेको डिजाइन अनुसार जडीबुटीदेखि तिनकुनेको बीचमा हाल विद्यमान सडक यथावत हुनेछ। जडीबुटी र तिनकुने जोड्ने छुट्टै सडक संरचना हुनेछ। यो सडक तिनकुनेबाट सुरु भएर कोटेश्वर हुँदै मनोहरा पुलसम्म निर्माण हुनेछ। यहाँ लगभग 2 किलोमिटर नयाँ संरचना तयार हुनेछ। उक्त नयाँ संरचनामा दुईवटा फ्लाइओभर हुनेछन्। अरनिको राजमार्गको जडीबुटी चोक र तिनकुने चोकमा फ्लाइओभर बन्नेछन्। फ्लाइओभर 15.5 मिटर चौडाइको हुनेछ। 3.25 मिटर चौडाइका दुई लेन, बीचमा 1 मिटर डिभाइडर र एकतर्फ सर्वसाधारणको सुरक्षाका लागि 5 मिटर थप चौडाइ रहनेछ। यसैगरी जडीबुटीतर्फको फ्लाइओभरको लम्बाइ 376.2 मिटर हुनेछ। तिनकुनेतर्फको फ्लाइओभरको लम्बाइ 872.2 मिटरको हुनेछ। फ्लाइओभरको उपरी संरचना कङ्क्रिट निर्मित हुनेछ। फ्लाइओभर खण्डको बीच अर्थात् कोटेश्वर चोकमा अन्डरपास हुनेछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसर मुनि अन्डरपास प्रस्ताव गरिएको छ। अन्डरपास चक्रपथको छेउमा नै हुनेछ। कभर गरिएको अन्डरपासको कुल लम्बाइ 600 मिटरको हुनेछ। कभर नगरिएको 207.9 मिटर खण्ड फ्लाइओभरमा जडान नभएसम्म खुल्ला मार्ग यू सेप आकारको हुनेछ। अन्डरपास र फ्लाइओभरसँगै कोटेश्वरको ट्राफिक जाम घट्ने अपेक्षा गरिएको छ। सडक विभाग अन्तर्गतको वैदेशिक सहायता कार्यान्वयन महाशाखाका सिनियर डिभिजनल इन्जिनियर ज्ञानेन्द्र कलौनीका अनुसार कोटेश्वर चोक सुधार डिजाइनका लागि परामर्शदाता नियुक्ति प्रक्रिया अगाडि बढेको छ। परामर्शदाताको विस्तृत डिजाइन तयार गरी स्वीकृत भएपछि निर्माणको काम सुरु हुनेछ। कोटेश्वरको ट्राफिक जाम भनेको रिङ रोड घुम्ने गाडी मात्र नभई काठमाडौँ, ललितपुर, भक्तपुर तथा बीपी राजमार्ग हुँदै चल्ने सवारी साधन पनि हुन्। योजनाअनुसार काम भए यी सबैमा राहत पुग्नेछ। कोटेश्वरदेखि कलङ्कीसम्म 8 लेनमा विस्तार भइसकेको छ, तर सडक फराकिलो भए पनि मुख्य चोकमा ट्राफिक जाम कम हुन सकेको छैन। सरकारले ग्वारको चोकमा ओभरपास निर्माण गरी ट्राफिक व्यवस्थापन सुरु गरेको छ। 2082 असारबाट ओभरपास सञ्चालनमा आएको छ। ग्वार्कोमा फ्लाइओभर निर्माण भए पनि सादो बाटो र एकान्त कुनामा ट्राफिक जाम अझै बढी छ। सडक विभागले ती चोकमा पनि फ्लाइओभर निर्माण गर्ने योजना अघि सारेको छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.